नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 3 वर्ष अघि आजकै दिन सन् 2019 डिसेम्बर 31 मा चीनको वुहानमा पहिलो पटक कोरोना भाइरस देखिएको थियो। एकैसाथ धेरै मानिसहरूमा भाइरल निमोनिया जस्तै ज्वरो देखिएको सो केसलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 नाम दिएको थियो। त्यसपछि कोरोना भाइरस विभिन्न भेरिएन्टमा देखा पर्न थाल्यो र विश्वव्यापी महामारी बन्यो। WHO का अनुसार अहिलेसम्म 66,50,000 भन्दा धेरैको ज्यान गएको छ। यद्यपि विज्ञहरूले आधिकारिक रूपमा रिपोर्ट गरिएको भन्दा धेरैले ज्यान गुमाएको बताउँदै आएका छन्। WHO का अनुसन्धाताले यसै महिनाको सुरुमा नेचर जर्नलमा सन् 2020 र 21 मा कोभिडबाट 1,48,30,000 भन्दा धेरै मानिसको ज्यान गएको उल्लेख गरेको थियो। WHO को तथ्याङ्क अनुसार सन् 2020-21 मा भारतमा कोभिडका कारण सबैभन्दा बढी 47,40,000 मानिसको ज्यान गएको थियो। युनिभर्सिटी अफ जेनेभाको इन्स्टिच्युट अफ ग्लोबल हेल्थका निर्देशक एन्टोनीले कोभिडका कारण ज्यान गुमाउनेको यकिन संख्या पुष्टि गर्नु निकै कठिन अभ्यास रहेको बताएका छन्। कोरोनाको पहिलो संक्रमित फेला परेको चीनमा मात्रै अहिलेसम्म 10 लाख भन्दा धेरैको ज्यान गएको अनुमान छ। हालै निषेधाज्ञाहरू खुकुलो गरिएपछि चीनमा कोभिड-19 थप फैलिने चिन्ता व्यक्त गरिएको छ। विवरणहरूका अनुसार ताजा संक्रमणको लहरसँगै अस्पतालहरूमा चाप बढेको छ। तर पछिल्लो समय चीनले कोरोना सम्बन्धी दैनिक अपडेट वा अन्य सूचना दिन बन्द गरेको छ। चीनले यसअघि नै सामूहिक परीक्षण पनि बन्द गरिसकेको छ र हाल आधिकारिक गणनामा दैनिक 5,000 जनामा संक्रमण पुष्टि हुने गरेको देखिएको छ। तर युकेमा रहेको अनुसन्धान कम्पनी एयरफिनिटीले भनेको छ, चीनको तथ्याङ्क सम्बन्धी ढाँचाले चीनमा जनवरीमा प्रतिदिन 30 लाख भन्दा धेरैलाई संक्रमण हुन सक्ने देखाएको छ। सरकारी तथ्याङ्क कम देखिएको भए पनि विश्व स्वास्थ्य संगठनले चीनको स्वास्थ्य प्रणालीमा गम्भीर दबाव परिरहेको हुन सक्ने बताएको छ। समाचार संस्थान रोयटर्सले चिनिया अस्पतालहरू क्रिसमसको बिदाको समयमा व्यापक भिड भएको तथा क्लिनिकहरूमा लामो लाइन रहेको र बिरामीका घुइँचो भएका प्रतीक्षालय नजिकैको अस्पतालका शय्याहरूमा बिरामी देखिएको उल्लेख गरेको छ। डिसेम्बर महिनाभरि सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा अस्पतालमा भिडभाड देखिन्छ, तर चीनले देश बाहिर जाने सूचनामा कडा नियन्त्रण गर्ने भएकाले अवस्था कति गम्भीर छ भनेर ठम्याउन गाह्रो भएको छ। चीनले कोभिड नियन्त्रणका लागि संसारकै कठोर मध्ये एक शून्य कोभिड नीति अवलम्ब गरेको थियो। उक्त कदम अन्तर्गत एकाध संक्रमित फेला पर्दा पनि कठोर लकडाउन गरिएको थियो। तर कडा लकडाउनलाई लिएर गएको नोभेम्बर महिनामा देशभरि प्रदर्शन भएपछि चीनले अकस्मात धेरै निषेधाज्ञा खुकुलो बनाएको थियो। अहिले लकडाउन खारेज गरिएको छ र क्वारेन्टिन सम्बन्धी नियम हटाइएको छ। सार्वजनिक यातायात वा सार्वजनिक स्थानमा जान परीक्षण गराएर कोभिड नभएको प्रमाणित गरिराख्नु पर्दैन। चिनिया अधिकारीहरूले जनवरी 8बाट सीमा खोल्ने र आगन्तुकहरूका लागि कुनै कडाई वा क्वारेन्टिनको व्यवस्था नराख्ने बताएका छन्। तर अमेरिका, फ्रान्स, स्पेन, दक्षिण कोरिया, भारत, इटली, जापान र ताइवान लगायतका देशले चीनबाट आउने यात्रुका लागि कोरोना परीक्षण अनिवार्य गरिसकेको छ। चीनले पश्चिमा खोप व्यापक रूपमा प्रयोग गर्न अस्वीकार गरेको छ। यसैबीच WHO ले चीनलाई कोरोना महामारी तथा संक्रमणको अवस्था बारेको वास्तविक जानकारी दिन आग्रह गरेको छ। कोरोना भाइरसबारे यसअघि पनि पूर्ण जानकारी दिन आनाकानी गरेको भन्दै WHO ले तथ्याङ्क नलुकाउन भनेको हो। WHO ले अहिले चीनका अस्पताल भर्ना भएका, सघन उपचारको अवस्था र ज्यान गुमाउनेको यकिन विवरण उपलब्ध गराउन आग्रह गरेको छ। WHO ले खोपको सहजताका बारेमा नियमित सूचना आदान प्रदान भएमा महामारी रोकथाम गर्न सहज हुने अपेक्षा राखेको छ। यता विश्वव्यापी रूपमा फेरि कोरोनाको नयाँ लहर देखिएसँगै भारतले नयाँ नियम लागू गर्ने भएको छ। अंग्रेजी नयाँ वर्षको पहिलो दिन जनवरी 1 देखि चीन र अन्य 5 देशहरूबाट भारत जाने यात्रुहरूले उनीहरूको आगमन अघि कोभिड परीक्षणको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्नेछ। चीन, हङकङ, जापान, दक्षिण कोरिया, सिंगापुर र थाइल्यान्डबाट आउने यात्रुले प्रस्थान गर्नु अघि आफ्नो रिपोर्ट एयर सुविधा पोर्टलमा पठाउनु पर्ने स्वास्थ्य मन्त्री मनसुख मण्डवीयले बताए। 1 जनवरी 2023 देखि चीन, हङकङ, जापान, दक्षिण कोरिया, सिंगापुर र थाइल्यान्डबाट आउने यात्रुहरूका लागि RT-PCR परीक्षण अनिवार्य गरिएको छ। उनीहरूले यात्रा गर्नुअघि आफ्नो रिपोर्ट एयर सुविधा पोर्टलमा अपलोड गर्नुपर्नेछ, मन्त्री माण्डवियाले एक ट्वीटमा भनेका छन्। परीक्षण भारतमा यात्रा सुरु गरेको 72 घण्टाभित्रको हुनुपर्नेछ। चीनमा कोभिड संक्रमणका घटनाहरू बढिरहेका बेला भारतले पछिल्लो कदम चालेको हो। नयाँ कोभिड भेरिएन्ट BF.7 का कारण संक्रमणमा वृद्धि भएको विज्ञहरूको भनाइ छ। नेपालमा पनि कोरोना भाइरसको संक्रमणको जोखिम फरक रूपमा देखिन सक्ने भन्दै सचेत रहन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। खास गरी छिमेकी मुलुकहरू चीन र भारतमा पनि ओमिक्रोन सब भेरिएन्ट BF.7 तीव्र रूपमा फैलिएकाले नेपालमा पनि जोखिम रहेको मन्त्रालयले जनाएको छ। भारतमा BF.7 ले कस्तो रूप लिन्छ त्यसको 1.5-2 महिनापछि त्यही रूप नेपालमा पनि देखिने विज्ञहरू बताउँछन्। यस्तोमा बुस्टर डोज लगाउन, अन्य खोप लगाउन, छुटेकाहरूलाई पनि कोरोना विरुद्धको खोप लगाउन सरकारले अपील गरेको छ। सरुवा रोग विशेषज्ञहरूले कोरोना विरुद्धको खोप नलगाएका व्यक्तिमा BF.7 घातक बन्न सक्ने बताएका छन्। नेपालमा लक्षित समूहमध्ये 95.7% पूर्ण खोप लगाए पनि तीमध्ये धेरैले खोप लगाएको 6 महिना नाघिसकेको छ। नेपालमा बुस्टर डोज लगाउने थोरै छन्, जसले गर्दा सब भेरिएन्टको संक्रमणको जोखिम रहने चिकित्सकहरूको भनाइ छ। यस्तोमा जनस्तरबाट पनि कसरी कोरोनाको नयाँ भेरिएन्टबाट जोगिन सकिन्छ, आफ्ना सुझावहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएका लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।